दर्शकवृन्द नमस्ते। लगानीकर्ताको आवाजको विशेष अङ्कमा यहाँहरूलाई स्वागत छ। जसरी हामीलाई थाहा छ कि बजेटको पूर्व सन्ध्यामा लगानीकर्ताहरूले 8वटा सङ्गठन मिलेर एउटा माग सरकार समक्ष राखेका छन्, जुन चाहिँ करको विषयमा रहेको छ। र यसै सिलसिलामा हामीले फोरमका अध्यक्ष तुलसीराम ढकालजीसँग केही कुराकानी गरेका छौँ र बजारको भोलिको भविष्य के रहला र लगानीकर्ताका सङ्गठनहरूले माग पुरा नभएमा के गर्छन् भन्ने विषयमा यो छलफल छ। सुरु गरौँ आजको एपिसोड लगानीकर्ताको आवाज, साथमा छु म आदित्य। कार्यक्रममा स्वागत छ त यहाँलाई।
नमस्कार,
जस्तो बजेटको पूर्व सन्ध्यामा तपाईँहरूले चाहिँ सेयर मार्केटको सङ्गठनहरू मिलेर साझा एउटा विज्ञप्ति पेश गर्नुभएको छ। त्यो भित्र लगानीकर्ताको हितमा हुने कुरा र बजारलाई पार्ने प्रभावहरू के कस्ता छन् र त्यो विज्ञप्तिमा के छ, हजुरले सरल भाषामा बुझाइदिनु होला।
धन्यवाद भाइ। र हामी चाहिँ यो वास्तवमा भने नि गत सालको बजेटकै कुरालाई लिएर हामीले चाहिँ हिजोको प्रेस रिलिज निकालेको र गत सालको बजेट मार्फत हामीलाई अलिकति दुविधा, हामीले चाहिँ पहिलेदेखि नै के भनेका थियौँ भने हामीले तिर्ने ट्याक्स चाहिँ अन्तिम कर हुनुपर्छ भनेर हामी पहिलेदेखि लबिङ गरिराखेको र विभिन्न चाहिँ कार्यक्रममा सचिवज्यूहरू मन्त्रीज्यूहरू बोल्दाखेरि पनि अन्तिमै हो भन्ने बोलिएको, तर ऐनमा चाहिँ यो नआइसकेको। र गत सालको जुन बजेट आयो, बजेट आइसकिसकेपछि चाहिँ हामीलाई के भनियो अर्थात् त्यो बजेट मार्फत कस्तो व्याख्या भयो भने 40 लाखभन्दा बढीको चाहिँ तपाईँको 39% ट्याक्स तिर्नुपर्छ अर्थात् फाइल पेस गर्नुपर्छ भन्ने कुराहरू, अडिट गर्नुपर्छ भन्ने कुरा आइसकिसकेपछि हामीले त्यो बेलामा तत्समयमा चाहिँ के गर्यौँ भन्दाखेरि हामीले एउटा उहाँहरूलाई गइकन बुझाइकन बुझायौँ, तर उहाँहरूले बुझ्ने कोसिस गर्नु भएन, जसको कारणले गर्दाखेरि हामीले चाहिँ कारोबारै बन्द गर्नुपर्ने अवस्था पनि आयो। अनि कारोबार बन्द गरिसकिसकेपछि मन्त्रालयमा गएर उहाँहरूले केही सच्याएर यो नै तपाईँको अन्तिम कर हो भनेर लिखित रूपमा मन्त्रालयको प्याडमा दिनुभयो, तर त्यो कतै ऐनमा थिएन, समावेश छैन, अहिले पनि भइसकेको छैन। र अब 15 गते, जेठ 15 गते बजेट भाषण हुँदैछ र त्यही पूर्व सन्ध्यामा चाहिँ हामीलाई त्यो ऐनमै त्यो कुरा भइदियो भनेदेखि हामी चाहिँ सहज हुन्छ लगानीकर्ताहरूलाई भनेर हिजो हामीले दुईटा बुँदा विशेष गरेर हामीले पेस गरेका छौँ। त्यस दुईटा बुँदा मध्येमा एउटा बुँदा चाहिँ छ तपाईँको चाहिँ हामीले 7.5% ट्याक्स र 5% ट्याक्स भनिएको छ, त्यो ट्याक्सलाई चाहिँ अन्तिम कर हो भनियोस् भन्ने हामीले राखेका छौँ। र अर्को कुरा भनेको अहिले हामीले चाहिँ 365 दिनसम्म कारोबार गरेकोलाई 7.5% र 365 66 दिनदेखि माथि गरेकोलाई 5% ट्याक्स तिरिराखेका छौँ। र अबको बजेटमा चाहिँ सर्ट टर्म अर्थात् 365 दिनसम्मकोलाई 5% र 366 दिनभन्दा माथिकोलाई चाहिँ 3% गरियोस् भनेर हामीले 3 महले सहित बनाएर सरकारले बजेट बनाउने सन्दर्भमा चाहिँ हामीले पेस गरेका छौँ। विशेष गरेर त्यही नै हो।
लाग्छ कि सम्बोधन होला?
सम्बोधन हुनुपर्छ, किनभने पूर्व मान्य अर्थमन्त्रीज्यू अब सचिवज्यू सबैले भुलेका कुरा हो, उहाँहरूले लिखित रूपमा दिइसक्नु भएको छ र हामी विश्वस्त छौँ। र अहिलेको अवस्थामा पुँजी बजार भर्खर बामे सर्दै अब तपाईँको यो कोभिडले गर्दाखेरि विश्व अर्थतन्त्र नै धराशयी भइसकेको र अहिलेको अवस्थामा बल्ल अर्थतन्त्र चाहिँ बामे सर्दै गरिसकेको अवस्थामा र पुँजी बजारको विकास अपरिहार्य छ र पुँजी बजारको विकास गर्नको लागि पनि तपाईँको अहिलेको बेलामा ट्याक्समा केही न केही संशोधन हुनैपर्छ। र अर्को कुरा भनेको त्यो कर चाहिँ हामीले धेरै अगाडिदेखि उठाएको कुरा हो, अन्तिम कर भइदियो भने हामीलाई पनि सहज हुन्छ। कहिले विभिन्न मिडिया मार्फत विभिन्न कुराहरू आउँछन् जसले गर्दाखेरि लगानीकर्ताहरू दुविधामा परिराखेको छौँ र एउटा निर्ढुक्क भएर मैले तिरेको लाभ कर चाहिँ अन्तिम कर हो भनेर काम गर्ने वातावरण भइदियो भने राम्रो हुन्छ र सरकारले अवश्य पनि सुन्छ।
यो तपाईँहरू झुक्किएर यस्तो भए होइन र, जस्तो अघिल्लोचोटि जुन कुरा आयो यो कुराले एकदम चरम उत्कर्ष लिएको थियो मार्केटमा हल्लाको हिसाबमा, र त्यो बेला जस्तो हजुरले भन्नुभयो हामीलाई पनि थाहा छ कि तपाईँहरूले ब्रोकरहरू पनि बन्द गराएर सबैजना मिलेर नै यो चाहिँ फाइनल हो भनेर लिखित हिसाबमा लिनुभयो। त्यही बेलामा चाहिँ यसलाई ऐनमै राख्ने गरी कङ्क्रिट गरेको भएदेखि आज यो अवस्था आउँदैन थियो होला। त्यो बेला केले रोकेछ?
धन्यवाद। त्यो बेलामा बजेट आइसकेको थियो। बजेट आइसकेपछि बजेटमा चाहिँ के हुँदो रहेछ भने त्यो संशोधन गर्नको लागि फेरि क्याबिनेटमा जाने, फेरि संसदमै जानुपर्ने कुराहरू हुँदाखेरि त्यो बेलामा उहाँहरूलाई हामीले सम्भव भएन। आगामी बजेटमा हामी पास गर्छौँ भन्ने हिसाबले, लेखन गर्छौँ भन्नेको हिसाबले हामीले त्यो साल चाहिँ मान्यौँ।
जस्तो मार्केट एज यो तपाईँहरूले भनिरहनुहुन्छ, हामीले सुनिरहन्छौँ कि 60 लाख लगानीकर्ताको चाहिँ यो थलो एउटा भनौँ न होइन। अब त्यो हुँदाखेरि उनीहरूको फ्युचरै यसमा डिपेन्डेन्ट छ, किनकि यो कुराले त धेरै ठुलो असर पार्ने बेला चाहिँ यो देखेर नै होइन, यो त क्यान्सरकै रूपमा काम गर्छ मार्केटलाई, जसले गर्दा नै तपाईँहरू अलिकति अगाडि बढेर केही गरौँ भनेर लाग्नु भएको छ। हिजोको दिनमा पनि लाग्नु भएको थियो, आज पनि बजेटमा यसलाई समावेश गरौँ भनेर लाग्नु भएको छ होइन। अब तर यो गर्दै जाँदाखेरि किन सरकारले अब अघिल्लोचोटि पनि नसुनै जस्तो भयो होइन, किन यसलाई त गर्न सकिन्थ्यो नि, त्यसलाई अलिकति फास्ट ट्र्याकमा लगेर, र प्रायोरिटीमा चाहिँ हामी किन पर्दैनौँ कहिले पनि?
धन्यवाद। एउटा कुरो के छ भने सरकारले जहिले पनि के छ भने पुँजी बजारलाई एउटा प्राथमिकतामा राखेको देखिँदैन। पुँजी बजारले एउटा स्टक एक्सचेन्ज खोल्यो, धितोपत्र बोर्ड छ नियमन गर्ने होइन, र अन्य निकायहरू अब सिडिएस छ, तर सरकारले धितोपत्र बोर्डलाई प्राथमिकतामा राखेको देखिँदैन। एउटा एक्जाम्पलको रूपमा के लिन सकिन्छ भने हाम्रो धितोपत्र बोर्डमा चाहिँ अध्यक्ष कुशदेखि नेतृत्वविहीन छ। अहिले बल्ल मात्रै तपाईँको मन्त्रालयको सहसचिव एउटा कर्मचारीलाई अध्यक्ष भनेर तोकेर बसाए पठाएको छ। यसले पनि जग जाहेर के जनाउँछ भन्नुहुन्छ भने सरकार पुँजी बजारप्रति उदासीन छ, उदासीन छ।
गम्भीर छैन।
त्यही कारणले गर्दाखेरि उसले चाहिँ कहिले पनि यो पुँजी बजारलाई प्राथमिकतामा राख्दैन। नराखेको कारणले नै यस्ता समस्याहरू सानातिना आउँछन्। यो समस्या सानोतिनो होइन, यो ट्याक्सको विषय चाहिँ धेरै भयङ्कर ठुलो समस्या हो यो, र धेरै अगाडिदेखि उठ्दै आइसकेको। हामी ट्याक्स तिर्न तयार छौँ, ट्याक्स पनि तिरेका छौँ हामीले। घाटामा पनि हाम्रो पुँजी बजारमा कति लगानी गर्ने बित्तिकै सबै नाफा हुन्छ भन्ने छैन, कति लस हुन्छ, तर हामीलाई लाखौँ रुपियाँ लस भइरहेको हुन्छ, तर 10 रुपियाँ नाफा हुने बित्तिकै पनि ट्याक्स चाहिँ काटिहाल्छ सरकारले, तर पनि हामी बाध्य छौँ। त्यो हुँदा हामीलाई हाम्रो माग यति मात्रै हो आजका दिनमा, हामीले तिरेको ट्याक्स अन्तिम कर होस् भन्ने मात्रै हो। अब त्यो पनि सुन्नाइ भएको छैन। तर मलाई अहिलेको सरकारले के लाग्छ भने अहिलेको अर्थमन्त्रीज्यू चाहिँ 2068 सालमा पनि उहाँ अर्थमन्त्री भइसक्नु भएको, त्यो बेला पनि पुँजी बजारको लागि उहाँले केही न केही गर्नुभएको र अहिले उहाँले अर्थमन्त्री हुने बित्तिकै चाहिँ मैले केही पुँजी बजारको सुधारको लागि काम गर्छु भनेर उहाँले सुझावहरू पनि माग्नु भएको छ। मलाई लाग्छ धितोपत्र बोर्डबाट पनि यो ट्याक्सको विषयमा सुझाव गइसकेको छ र विभिन्न क्षेत्रबाट सुझाव गइसकेको छ। त्यसले गर्दाखेरि अवश्य पनि अहिलेको अर्थमन्त्रीज्यूले सुझबुझका साथ नै अगाडि बढ्नुहुन्छ र यो ट्याक्स चाहिँ अब हामी एकदम धेरै टाढा छैनौँ। 15 जेठको 15 गते, आज 13 गते भयो, 1 बजे बजेट भाषण हुँदैछ, 3 बजेसम्ममा हामीले यो कुरा छर्लङ्गै हुनेछ।
अब जस्तो अहिले आयो यो विज्ञप्ति होइन, हजुरहरू 7वटा 8वटा कति सङ्गठन भएर निकाल्नुभयो होइन, यसलाई चाहिँ हामीले विज्ञप्तिको हिसाबमा चेतावनीको रूपमा लिने कि बिन्ती पत्रको रूपमा लिने? किन काम त कहिले पनि भएको छैन। योचोटि अब जस्तो हजुरहरूको एक्सपेक्टेसन के छ र भएन भने के गर्छु भन्ने सोच्नु भएको?
अब एउटा कुरो त पहिलो त हाम्रो बिन्ती नै हो, हामीले आग्रह गर्ने हो सरकारसँग होइन, आग्रह गर्ने हो र यो हाम्रो हक पनि हो। हामी नागरिक, नेपाली नागरिक हुनुको कारणले गर्दा पनि हाम्रो हक हो यो। र अब उहाँहरूले लेखेर दिइ पनि सक्नुभएको कुरा छ, त्यसले गर्दाखेरि यो कुनै ठुलो कुरा छैन, यसलाई ऐनमा हाल्नु मात्रै त हो कुरा। यसले गर्दा उहाँहरूले अवश्य पनि कार्यान्वयन गर्नुहुन्छ, गर्नु भएन भने त चेतावनीकै रूपमा लिनुपर्छ। हामीले सङ्घर्ष गर्नुको विकल्प छैन, किनभने 62 लाख, तपाईँले अहिले 60 लाख भन्नुभयो, अहिले 63 लाखभन्दा बढी लगानीकर्ताहरू चाहिँ आबद्ध भइसक्नु भएको छ पुँजी बजारमा र 63 लाख लगानीकर्ताहरूलाई एउटा कन्फिडेन्समा लिएर सरकारले काम गर्नको लागि पनि ट्याक्स चाहिँ एउटा क्लियरिफाई गरिदिनै पर्छ।
तपाईँले तिरेको तिहार चाहिँ अन्तिम हो भन्ने किसिमको। अब उहाँहरूले त्यो किसिमको गर्नु भएन भने हामी बाध्य भएर सरकारसँग आन्दोलनमा जान बाध्य हुन्छ।
अब जस्तो आठवटा सङ्गठनको डिफ्रेन्ट टेक होला, जस्तो एउटा अहिले साझा ठाउँमा आउनु भएको छ तपाईँहरू चाहिँ हामी यो गर्छौँ भनेर, विगतका प्रयासहरू विगतका आन्दोलनहरूमा पनि प्रायः जस्तो सबै अलपत्र आलो काँचो होइन, आदि मात्र काम भएको जस्तो मात्र देखिन्छ होइन। योचोटि चाहिँ जस्तो तपाईँले लिड गर्नुभएको छ कि यो हुनैपर्छ, यसको लागि गर्नुपर्छ भन्दा के सबै सङ्गठनले को यो साझा आवाज हो, भोलि हामी सङ्घर्षमा जान सक्छौँ भन्ने कुरा?
अवश्य डेफिनेटली पनि यो कसैको व्यक्तिगत स्वार्थको लागि काम गरिरहेको छैन, यो भनेको आम लगानीकर्ताको लागि काम गरिरहेको छ। त्यसले गर्दाखेरि सबै जे जति हामी सङ्घ सङ्गठन छौँ सबैको उद्देश्य भनेको पुँजी बजारको हक हित र विकासको लागि नै हो। र राज्यले ल्याएका पोलिसीहरूमा चाहिँ गएर डायलग गरेर त्यो पोलिसी अन्तर्गत रहेर काम गर्ने र हामीलाई चित्तबुझ्दो पोलिसी आएन भने त्यसलाई सच्याउने, त्यसैको लागि नै हामी सङ्घ सङ्गठन खोलेका हौँ होइन। र त्यसले गर्दाखेरि मलाई लाग्छ कसैको पनि यहाँ दुविधा छैन। आठवटा जति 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 सङ्गठन छौँ हामी सबैको उद्देश्य, पवित्र उद्देश्य भनेको पुँजी बजारको विकासै हो, हकहित नै हो। त्यसले गर्दाखेरि हामी एक ठाउँमा नआउने कुरै भएन, विकल्पै छैन, आउँछौँ र हामी त्यसैको ज्वलन्त उदाहरण हो। हामी जो प्रेस रिलिज पनि गरिसकेका छौँ आठवटा सङ्गठनले, र भोलि त्यस्तै पऱ्यो भने हामी प्रतिकार गर्नु पऱ्यो भने हामी सबै एकबद्ध भएर अगाडि बढ्नेछौँ। विगतमा पनि तपाईँले देख्नुभयो भने हामीले आन्दोलन गरेर 58 बुँदेसम्म सहमति गरेर केही कार्यान्वयनहरू हुन बाँकी होला, तर तपाईँको धेरै काम अगाडि बढिसकेको कुरा पनि जगजाहेर नै छ। त्यसले गर्दाखेरि अहिले पनि हामी अगाडि बढ्न कटिबद्ध भएर भोलि हाम्रो आफ्नो व्यवसायलाई अगाडि बढाउनको लागि र व्यवसायलाई चाहिँ निरुत्साहित राज्यले गर्छ भने त्यसको प्रतिकारको उत्रिनको लागि हामी सबै सङ्घ सङ्गठन लगानीकर्ताहरू एकजुट हुनेछौँ।
जस्तो विगतका कुराहरू गर्नुभयो, म आफै होइन बजारको लागि म आफै हिजोको दिनमा सङ्घर्ष गरेर हिँडेको मान्छे, म आमरण अनसनसम्म बसेको छु मार्केटको लागि होइन। गर्दाखेरि हिजोको दिनमा पनि हामी त्यो 58 बुँदेका बाँकी बुँदाहरूलाई हामीले क्ल्यारिफाई गरौँ भन्ने कुरामा नै सङ्घर्ष गरेका थियौँ। सरकारले हामीलाई त्यो बेलामा पनि झुक्याएकै हो होइन। पछिका घटनाहरूमा पनि हामी बढी जस्तो चाहिँ झुकिने काम भएको छ कि। र प्लस पर्सनल हिसाबमा तपाईँ मेरो प्रिय पात्र हुनुहुन्छ, तपाईँले मार्केटको लागि धेरै कुरा गरिरहनु भएको छ, तपाईँ एक्टिभ हुनुहुन्छ होइन, जाने अब लबिङ गर्ने कुरामा होला अथवा सडकमै जाने कुरामा पनि तपाईँ नदेखिनु भएको भन्ने कुरा होइन होइन। तर यो विज्ञप्ति आउँदै गर्दा यसको लिडिङ तपाईँले गर्दाखेरि यहाँ कति छ भने अब कतिपय सङ्गठनहरूको छुट्टै इन्ट्रेस्ट हुन सक्ला यसमा होइन। कसैको के छ भने आइडेन्टिटी कार्ड जस्तो बनाएर पनि हिँडेका छन् कि म चाहिँ फलानु सङ्गठनमा छु भन्ने कुरा। अनि यी सबै स्वार्थहरू जसरी बाजिँदै जाँदाखेरि यो चाहिँ ए हामी पनि सङ्गठनहरू छौँ है भन्ने हिसाबको विज्ञप्तिमा मात्र सीमित नहुने जिम्मा चाहिँ के हजुरले लिन सक्नुहुन्छ यसलाई? किन हजुर फ्रन्ट रोमा भएको कारणले मैले यो प्रश्न गरेँ तपाईँलाई।
धन्यवाद। मलाई लाग्दैन तपाईँको जे जति साथीभाइहरू हुन्छ, जति सङ्गठन छन् हुनुहुन्छ, यी सबैको उद्देश्य अघि पनि मैले भनिसकेँ, पुँजी बजारको विकास, वृद्धि विकासकै लागि हो र संस्थागत विकासको लागि नै हो। र यहाँ केही स्वार्थ मलाई लाग्छ खल्तीका पैसा हालेर हिँड्नुपर्छ सङ्घ सङ्गठनमा। यहाँ कहीँबाट डोनेसन सरकारले चाहिँ हामीलाई कुनै बजेट छुट्याउने पनि होइन, कसैले दिने पनि होइन, केही पनि होइन। र हामी जे जति छौँ, हाम्रा सदस्यहरू ज्यूहरू हुनुहुन्छ, उहाँबाट एउटा फी लेबीको रूपमा उठाएको पैसाले नै हामीले सङ्गठन चलाउने हो। मलाई लाग्दैन यहाँ यो सङ्गठनमा गएर हामी कुनै पदको लाभको पदमा पुगौँला या कुनै ठुला काम गरौँला, केही गरौँला जस्तो त यहाँबाट केही पनि छैन। एउटै उद्देश्य हो पुँजी बजारको विकास गर्ने र यो पुँजी बजारमा बसियो भने दुई चार पैसा कमाउने उद्देश्य नै हो। पुँजी बजारमा आउनुको उद्देश्य नै लगानी गर्ने, इन्भेस्ट गर्ने र दुई चार पैसा कमाउने हो, होइन? अब त्यो भइसकेपछि मलाई लाग्दैन, म कन्फिडेन्स छु कि कुनै साथीहरू त्यो हिसाबले लरबरिनुहुन्छ जस्तो मलाई लाग्दैन। म विश्वस्त भएर नै मैले हिजोका दिनमा साथीहरूलाई चाहिँ ल एकै ठाउँ बसौँ र हामीले चाहिँ एउटा प्रेस रिलिज संयुक्त रूपमा निकालौँ भनेर गरे हो, आग्रह गरे हो र त्यही अनुसार सबै साथीहरू स्वस्फूर्त रूपमा हामीले निकालेको हो। र मलाई लाग्दैन कसैलाई पनि कुनै लोभ, पदको लोभ त्यस्तो छ जस्तो मलाई लाग्दैन।
डिफ्रेन्ट इन्ट्रेस्ट नहुन सक्ला भन्ने चाहिँ तपाईँ विश्वस्त भएर तपाईँले यसको लिड गर्नुभएको होइन त।
नहुनु, हुँदै हुँदैन, त्यसमा छँदै छैन। हो,
अब जस्तो यो त गर्नै पर्ने कुराहरू भए होइन, जुन अब ट्याक्सको कुरा, फाइनल ट्याक्स यति हुनु पर्यो र हजुरहरूले चाहिँ ट्याक्स पनि घटाइदिएदेखि राम्रो, जस्तो लङ टर्म र सर्ट टर्मको हिसाबमा जति थियो त्यसलाई अलिकति कम गरिदिएको भए सरकारले, किनभने फ्रिक्वेन्ट ट्रान्जेक्सन हुन्छ मार्केटमा, यसको उद्देश्य त यही नै हो होइन। भोलिको दिनमा हामीले कारोबार गर्दै जाँदा फ्रिक्वेन्ट ट्रान्जेक्सन हुन्छ, त्यो हुँदाखेरि चाहिँ कमसेकम ट्याक्स अलिकति घट्यो भने जो सर्ट टर्मका मान्छेहरू छन् उनीहरूलाई पनि अलिकति कम्फर्टेबल हुन्छ र बजार अझै चलायमान होला भन्ने हजुरहरूको बुझाइ हो यसमा होइन। अब यी त गर्नै पर्ने कुराको रूपमा यो चाहिँ हुनैपर्छ होइन, यस्तो मोस्ट नेसेसरी थिङ भनेर तपाईँहरूले माग गर्नुभयो। र यही बजेटमा अरू चाहिँ के काम चाहिँ सरकारले के कुराहरूमा चाहिँ कम्फर्टेबल बनाइदिएको भए चाहिँ बजार अलिक राम्रो हुन्थ्यो कि भन्ने लाग्छ तपाईँलाई?
तपाईँको एउटा धितोपत्र बोर्डको अध्यक्ष नै हामीले नियुक्ति गर्न सकेनौँ, सरकारले नियुक्ति गर्न सकेन। र अहिले पुसमा 4 महिना पछाडि चाहिँ तपाईँको एउटा कर्मचारीलाई काजमा पठाएको छ। भनेपछि कर्मचारी उहाँ आज हुनुहुन्छ, भोलि हुनुहुन्न। काजमा पठाएको कर्मचारी त मन परुन्जेल पठाउने हो, फेरि भोलि तान्ने हो। र उहाँले गएर बुझ्दा बुझ्दै सिक्दा सिक्दै फेरि उहाँ हिँड्नुपर्छ, फेरि अर्को आउँछ। यसले गर्दाखेरि पहिलो कुरा त धितोपत्र बोर्डको अध्यक्ष 4 वर्षको लागि नियुक्ति हुनु पर्यो। र अर्को दोस्रो कुरा भनेको हाम्रो स्टक एक्सचेन्ज, पुरानो स्टक एक्सचेन्ज परम्परागत रूपमा चलेको लगभग लगभग हिजो 2-3 अर्बको कारोबार हुँदा चलेका सफ्टवेयरहरू चाहिँ छन्। यसले गर्दाखेरि यसलाई संरचना पुनः संरचना गरिकन प्रविधि मैत्री बनाउनु पर्यो। प्रविधि मैत्री जबसम्म बन्दैन तबसम्म पुँजी बजारको विकास हुँदैन। अब 21औं शताब्दीमा हामी आजका दिनमा छौँ। हामी घर घरमा बसेर विभिन्न विदेशमा बसेर अनलाइन मार्फत काम गर्ने भनेर प्रविधि बनाइएको छ, तर त्यो अनुसारको न्यू टेक्नोलोजी प्रविधि हामीसँग छैन। यसले जसले गर्दाखेरि बेला बेलामा हामीलाई समस्याहरू आउँछन्, बेला बेलामा हामीसँग नभएको सेयरहरू बिक्री भइरहेको हुन्छ, दुःख पाइएको हुन्छ। अब विभिन्न यदा कदा सुनिन्छ तपाईँको के हुन्छ भने आजकै भोलि पनि ल्याएर सेयर बिक्री पनि गर्छन् भनिन्छ, सुनिन्छ। अब यस्ता कुराहरू यो भनेको प्रविधि चाहिँ हामीले लिन नसकेको कारणले नै यस्ता घटनाहरू घट्छन्। त्यसले गर्दाखेरि प्रविधि मैत्री बनाउनु पर्यो। र अर्को कुरा भनेको विकास गर्नको लागि अब नयाँ स्टक एक्सचेन्जको पनि कुरा छ। अब नयाँ स्टक एक्सचेन्ज आइदियो भने प्रतिस्पर्धी हुन्थ्यो र यो अहिले भइरहेको स्टक एक्सचेन्ज पनि प्रविधि मैत्री हुन्थ्यो, योसँग प्रतिस्पर्धी हुन्थ्यो र त्यो नयाँ स्टक एक्सचेन्जले चाहिँ तपाईँको नयाँ प्रविधिहरू भित्र्याएर पुँजी बजारको अझ विकास हुने सम्भावना हुन्थ्यो। अब यो कुराहरू पनि उहाँहरूले गर्न सक्नु भएको छैन र यही लगायत यावत कुराहरू सरकारले गर्नुपर्ने कामहरू धेरै छन् पुँजी बजार विकासको लागि। अब यो अहिलेसम्म चाहिँ भएको देखिँदैन र सरकारले यसप्रति ध्यान दिनु जरुरी छ।
अब अपेक्षा हजुरहरूले राख्नु भएको छ र सायद हुन्छ पनि होला होइन। अब यति कुरा नहुँदा चाहिँ बजारको भविष्य के होला?
अब यति कुरा नहुँदा भविष्यको कुरा र अर्को कुरा यसैमा मलाई अघि जोडेँ, यो त सरकारले गर्ने कुरा र अर्को कुरा भनेको मेन विशेष गरेर अहिले चाहिँ नीतिको कुरा, नीतिगत कुरा अब यो धेरैचोटि उठिसके, कति एउटै कुरा बोलिरहने। 2078 साल भदौ 8 गते जुन मौद्रिक नीति मार्फत प्रहार गरियो, नीतिगत प्रहार, अब त्यो प्रहार अहिले पनि सुधार भइसकेको अवस्था छैन। अब हामीले लिने रिस्क वेटेज अहिले पनि 125% छ, 100%बाट 150 पुर्याएको थियो, 125मा ल्याइएको छ। हामीलाई क्याप लगाइएको छ लोनको र हामीले हाम्रो सम्पत्ति राखेर लोन लिन पाउनु पर्यो। अब सरकारले बन्देज लगाएको छ। अब पुँजी बजारको विकास गर्ने भन्छ सरकार एकातिर र अर्कोतिर चाहिँ तपाईँको लोनको क्याप लगाएको छ। अब लोनको क्याप लगाइसकेपछि पुँजी बजारको विकास कसरी हुन्छ? र यहाँ त तपाईँ कि त तपाईँले कमाएको पैसाले लगानी गर्नु पर्यो, अब आम्दानी हुनु पर्यो प्रशस्तै मात्रामा पुँजी बजार आउनलाई, या त अर्को भनेको लोनै हो। र लोनको अवस्था जुन ब्याङ्कबाट लोन क्याप लगाइएको छ 15 र 20 करोड, अब यो क्याप नहटेसम्म पनि पुँजी बजार चाहिँ जसरी हामीले सोचेको छ या सरकारले सोचेको छ त्यो अनुसारले चाहिँ पुँजी बजारको विकास हुन सक्दैन। अब पुँजी बजार त्यो क्याप हट्ने बित्तिकै पुँजी बजारको के हुन्थ्यो भन्दाखेरि पुँजी बजार चलायमान हुन्थ्यो, राज्यलाई ट्याक्स आउँथ्यो, बेरोजगार लगानीकर्ताहरू राज्यले रोजगार दिन सकेका छैन, रोजगार सिर्जना हुन्थ्यो। अब यी यावत कुराहरू सरकारले बुझिकन चाहिँ सरकार गरिदियो भनेदेखि, सुधार गरिदियो भने बल्ल पुँजी बजार विकास।
जस्तो अब विगतका आन्दोलनलाई लिएर सङ्गठन र सङ्गठनलाई गरेका कामले लिएर म त जे कुरा नभएको छ मैले त्यो टाइममा जहिले पनि सङ्गठनप्रति अलिकति विरोधै आवाज हुने नै गरेर मैले सबैजनालाई प्रश्न पनि गरेको छु र आरोपहरू पनि लगाउने गरेको छु। तर योचोटि तपाईँहरू आफै अगाडि सर्दै र अरू सङ्गठनहरूलाई मिलाएर लैजान्छु अगाडि भनेर जसरी लाग्नु भएको छ, जस्तो विगतदेखि 78 सालको कुरा गर्नुभयो, अरू कुरा गर्नुभयो, इच एन्ड एभ्री मौद्रिक नीति आउँदाखेरि चाहिँ सबैजना चाहिँ होपफुल हुन्छन् कि केही आउँछ गभर्मेन्टले, छैन। अस्तिको मौद्रिक नीतिको रिभ्यूमा पनि यही नै भयो होइन, त्यस्तो जे एक्सपेक्टेसन थियो त्यो त केही पनि आएन होइन। तर के भएछ नि यहाँ चाहिँ नराम्रो आएन भने पनि ल है ठिक छ राम्रै भयो, नराम्रो त आएन भन्ने अवस्थामा चाहिँ यो नैराश्यताको भावनामा चाहिँ लगानीकर्ताहरू पुगेका छन्। र भोलि यही कुरालाई अगाडि लैजाँदै जाँदाखेरि फेरि लगानीकर्ताहरू किन सङ्गठनको थ्रुमा अगाडि बढ्नु भनेको तपाईँ त हाम्रो रिप्रेजेन्टेटिभ हो होइन, लगानीकर्ताहरूको चाहिँ नायकको रूपमा चाहिँ तपाईँहरू अगाडि जाने हो। त्यो भन्दाखेरि जुन व्यवहार तपाईँलाई गरिन्छ त्यो व्यवहार भनेको लगानीकर्तामाथि गरिएको व्यवहार हो नि त। र फेरि यसरी जाँदै गर्दा भोलि लगानीकर्ता फेरि अझ हल्का हुने पो हो कि, यो डर लाग्दैन तपाईँलाई?
मलाई लाग्दैन, त्यो किसिमको भन्दै लाग्दैन होइन। हामी लगानीकर्ताहरू एकजुट भएरै अगाडि बढ्नुपर्छ र जति पनि सङ्घ सङ्गठन छौँ, हामी आधिकारिक सङ्घ सङ्गठनहरू छौँ, उहाँहरू पनि एक ठाउँ आउनै पर्छ। त्यही परिणाम भयो हिजोको दिनमा। र मलाई त्यस्तो पटक्कै भन्नु लाग्दैन र हामी एकजुट भएर अगाडि बढ्छौँ र राज्यले ल्याएका नीतिलाई को उसले जुन पुँजी बजारप्रति ल्याउने गलत नीतिहरू हुन्छन् त्यो नीतिलाई सुझबुझ गरी होला। हिजोका दिनमा हामी एक हुन सक्यौँ सकेनौँ,
एकै भएर जाँदा पनि हल्का हुने काम त भएको छ नि, यो त सत्यता हो नि।
यो के भने अलिकति मन्थन नगरिकन चाहिँ छलफल नगरिकन आवेशको रूपमा तयारी नगरिकन पूर्व तयारी नगरिकन हामी गयौँ होला सडकमा। त्यसले गर्दाखेरि परिणाम हाम्रो पक्षमा परिणाम नआएको पनि हुनसक्छ। तर अबका दिनमा हामी हिजै मात्रै पनि हाम्रो साथीहरूसँग मैले छलफल गर्दाखेरि के भनेको छु भने हामी पहिला केही काम गर्नु छ भने पूर्व तयारी गर्नु पर्छ। तपाईँ चाहिँ समुद्रमा जाँदै हुनुहुन्छ, पौडी खेल्न जाँदै हुनुहुन्छ भने तपाईँले स्विमिङ सिक्नु पऱ्यो, स्विमिङ तपाईँको लाइफ ज्याकेटहरू चाहियो होइन। तपाईँले सबै पूर्व तयारी नगरिकन जानुहुन्छ डुब्न सक्नुहुन्छ, पानी खान सक्नुहुन्छ। त्यस्तै हामी चाहिँ राज्य, अब यो फेरि पुँजी बजार भनेको संवेदनशील चिज हो। यो चाहिँ अन्य जस्तो यहाँ तोडफोड गरेर के गरेर भन्दा पनि लजिकली रूपले चाहिँ राज्यसँग प्रस्तुत हुन सकियो भने अवश्य पनि पुँजी बजार भनेको राज्यको लागि पनि हो। यहाँबाट जति पनि लाभ हुन्छ, प्राप्त हुन्छ, त्यो लाभ राज्य हामी जस्ता नागरिकले पाउँछौँ, त्यो नागरिकले अन्यतिर खर्च गर्छ, त्यो नागरिकले ट्याक्स तिर्छ, त्यो नागरिकले अन्य व्यवसायहरू गर्छ, स्वरोजगार रोजगारहरू दिन्छ। भनिसकेपछि त यो त आखिर राज्य र हामी लगानीकर्ता नङ र मासुको सम्बन्ध हो नि त, हुनुपर्ने हो नि। त्यसलाई गर्दाखेरि सुझबुझका साथ हामी छलफल गरेर पूर्व तयारीका साथ गयौँ भने जे काम पनि जुन जस्तो सुकै काम पनि एउटा निचोडमा पुर्याउन सकिन्छ। र मलाई लाग्छ अबका दिनमा हामी त्यसरी हल्का हुने तरिकाले चाहिँ जाँदैनौँ, हामीले पूर्व तयारीका साथ मात्रै अगाडि बढ्छौँ, जसले गर्दाखेरि त्यो परिणाम हामीले जे खोजेको त्यो परिणाम। म र मेरो सङ्गठन र कुनै पनि कामको लागि पछाडि हट्नेवाला छैन। र अहिले नीति परिमार्जन गर्न चाहिँ हामी एकैबद्ध भएर आठवटा सङ्घ जसरी छौँ त्यो कटिबद्ध भएर अगाडि बढ्ने।
जसरी यो अहिलेको सिचुएसनलाई चाहिँ आम लगानीकर्ताहरू समक्ष चाहिँ तपाईँहरूले क्ल्यारिफाई गर्ने हिसाबले विज्ञप्ति दलले मात्र नपुग्ला कि र जनताले बुझुन् भन्ने हिसाबले आज हामीले यो अन्तर्वार्ता लिएका छौँ होइन। अब मेरो व्यक्तिगत तर्फबाट पनि जसरी सबैजना एकै ठाउँमा आएर बजारलाई भोलि केही राम्रो हुन्छ भने त्यसमा कसैको पनि क्वेसन मार्क रहने कुरा भएन, किन कसरी र कसले गर्ने भन्ने कुराहरू ती भोलि देखाउलान्, भोलि पुरा होला नहोला, तपाईँहरू हट्नु होला नहट्नु होला, त्यसपछिका कुरा भने त्यो समयमा हामी बहस गरौँला। तर अहिले जसरी एउटा मोटिभ बोकेर लाग्नु भएको छ, मेरो तर्फबाट हजुरलाई शुभकामना छ, हजुर लगायत अरू सबै सङ्गठनहरूलाई। र अन्तिममा तपाईँ लगानीकर्ताहरूलाई के आह्वान गर्न चाहनुहुन्छ, आफ्ना केही शब्दहरू राखिदिनु होला।
धन्यवाद। सर्वप्रथम त तपाईँले मलाई दुई शब्द चाहिँ आम लगानीकर्ताहरू माझ पुर्याउने एउटा अवसर दिनुभयो, त्यसको लागि पनि म पनि धेरै धेरै तपाईँलाई धन्य आभारी छु यो विषयमा। अब म आम लगानीकर्ताहरूलाई चाहिँ के भन्छु भने हामी लगानीकर्ताहरू अलिकति सुझबुझका साथ, धैर्यताका साथ लगानी गरौँ र अब आउने बजेट 1 गतेको जुन 15 गते आउने बजेट छ, 1 बजे आउँछ, त्यो बजेटको प्रतीक्षामा छौँ र त्यो बजेटबाट परिणाम के आउँछ, हामीले मागेका मागहरू हाम्रा पुरा हुन्छन् हुँदैनन्, कसरी सरकारले लिन्छ, त्यस पछाडि अवश्य पनि पुरा भएछन् भने पनि हामी व्यक्ति मार्फतै तपाईँलाई ल धन्यवाद सरकारलाई भनौँला, होइन भने पनि हामीले अघि नै मैले भनिसकेँ, सुझबुझका साथ हामी सल्लाह गरेर आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने हामी तय गर्नेछौँ। तर आम लगानीकर्ताहरूले चाहिँ हामीलाई पूर्ण रूपमा साथ दिनुहुनेछ भन्ने हो। र यो पुँजी बजार एउटाको मात्रै होइन, हामी सङ्गठनको मात्रै होइन, 62 लाख लगानीकर्ताहरूको पुँजी बजार भएको कारणले गर्दाखेरि 62 लाख लगानीकर्ताहरू चाहिँ सडकमा उत्रिनुहुनेछ। जस्तो कि तपाईँको गुठी विधेयकमा चाहिँ तपाईँको सारा पिपुल चाहिँ उठ्नुभयो, 2 दिनमा सरकार चाहिँ फर्किन बाध्य भयो सच्याउन। त्यस्तै गरेर सरकारले अहिले हामी एकजुट भयौँ भने सरकारले जस्तो सुकै नीतिहरू पनि परिमार्जन गर्न बाध्य हुनेछ। त्यही रूपमा म आम लगानीकर्ताहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।